आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
देश यतिखेर चुनावमा होमिएको छ, चुनाव मतगणना भइरहेको छ र देशभर घन्टीको लहर चलिरहेको छ। यहाँले कसरी लिनुभएको छ?
हजुर, मलाई चाहिँ राम्रो लागेको छ, किनभने हाम्रा मतदाताहरू चेतनशील भएछन्, आफ्नो विवेक, आफ्नो मतको प्रयोग सदुपयोग गर्नुपर्छ भन्ने कुरा जान्ने भएछन्।
हजुर।
अनि मलाई अझै खुसी लाग्ने कुरा चाहिँ 3 लिटर पेट्रोल अनि बिहान बेलुका मासु भातको स्लिपमा बिक्ने भएनछन्, पैसामा पनि बिक्ने भएनछन्। हाम्रो मत गलत ठाउँमा पर्यो भने छोराछोरी बिक्री हुँदो रहेछन्, देश कङ्गाल हुँदो रहेछ, कल कारखाना खुल्ने रहेन रहेछन्, देशले विकास गर्ने रहेन रहेछ भन्ने कुरा हाम्रा सम्पूर्ण मतदाताहरूले बुझेको कुरा थाहा पाइयो। बाहिर जानुभएका सबै नेपाली छोराछोरी भाइ बहिनीहरूले पनि घरमा फिडब्याक दिएर आमा बुवाहरूलाई मतदाताहरूलाई चेतना फैलाइदिनु भएकोमा म चाहिँ यो पटकको इलेक्सनमा धेरै खुसी छु। खुसी हुनुपर्ने अर्को पनि कारण छ।
हजुर।
म चाहिँ धेरैवटा दल मिलेर खिचातानी गर्नुभन्दा पनि एउटैको पूर्ण बहुमतको सरकार भइदियोस् भन्ने चाहना राख्थेँ। अब अहिलेको यो मत परिणामहरू हेर्दाखेरि चाहिँ रासोपाले पूर्ण बहुमत ल्याउँछ कि भन्ने देखिन्छ।
देखिन्छ।
त्यस्तो होस्, पूर्ण बहुमत होस्, पूर्ण बहुमतको सरकारले 5 वर्षसम्म मजाले शासन गरोस् भन्ने पनि चाहेको हो। त्यसकारण त्यो लाइन पनि देखिँदै गरेको हुनाले मलाई चाहिँ राम्रो लागेको छ। अब मुलुकले स्थिरता पाउँछ र अब हुने मन्त्रीहरू पढे लेखेका हुन्छन्, सम्बन्धित विधाका विज्ञहरू हुन्छन्। 7 क्लास पढेको मान्छेले विज्ञान मन्त्री बनेको सुहाउँदैन, अन्डर एसएलसीले स्वास्थ्य मन्त्री भएको, शिक्षा मन्त्री भएको पनि सुहाउँदैन। मलाई जहाँसम्म लाग्छ ब्रिलियन्ट स्ट्रक्चरल इन्जिनियर नै मुलुकको प्रधानमन्त्री।
बालेन शाहलाई भन्न खोज्नु भएको।
हजुर हो नि, बालेन शाह त प्रधानमन्त्री भइहाल्नु भने अब त रोक्नै सकिँदैन होइन। त्यसकारण उहाँले एकदम अब शिक्षा मन्त्रालय कसलाई दिने, स्वास्थ्य मन्त्रालय कसलाई दिने, कृषि मन्त्रालय कसलाई दिने, उद्योग कसलाई दिने लगायतका सबै मन्त्रालयहरू एक्सपर्ट राखेर एक्सपर्टहरूको टिम बनाउनु भयो भने एउटा मान्छेले सिङ्गापुर बनाएको हो, एउटा मान्छेले नेपाल बनाउन सक्छ। किनभने नेपालीहरू अहिले विकास कसैले गर्न खोज्यो भने हातमा हात मिलाउन तयार परेर बसेका छन्। अब बन्ने सरकारलाई कसरी सहयोग गरौँ भनेर जनता आतुर छन्। जनताको त्यो हुटुटीलाई उहाँहरूले क्यास गर्न सक्नुहुन्छ भन्ने विश्वास छ। त्यसकारण म खुसी छु।
झापामा केपी ओलीको लाल किल्ला बालेन शाहले भत्काइदिए।
हजुर
किनभने अहिले हामीले कुरा गरिरहँदाखेरि 25,000 जतिको मत अन्तरमा अगाडि हुनुहुन्छ बालेन शाह, होइन?
हजुर,
अब केपी ओलीले के गर्लान् त?
मैले भर्खरै सुने अनुसार उहाँको चाहिँ त्यो रुजेको बिरालो जस्तो भएर बस्नुभएको छ अरे।
किनभने चुनावकै दिनसम्म पनि भोट खसाल्न जाँदै गर्दा केपी शर्मा ओलीले भन्नुभएको थियो हाम्रो सके पहिलो पार्टी बन्छ, बहुमत ल्याउँछौँ, नत्र भने पनि पहिलो पार्टी चाहिँ देशभरबाट बन्छ भन्दै गर्दा आफैले हार्नुपर्ने स्थिति आयो नि त।
हजुर हो, भनेपछि त्यो हार पनि सर्वनाक हार भयो क्या। फेरि सर्वनाक हार भन्छ जब त्यत्रो मतान्तरको डिफ्रेन्स परिरहेछ अहिले।
हो हो।
जहाँसम्म लाग्छ 25 देखि 40 हजारको डिफ्रेन्समा उहाँले हार्नुहुन्छ। कोसँग हार्नुहुन्छ भने त्यही सप्तरीतिर, त्यही धनुषातिर, गुइठा बाल्नेतिरका मान्छे पो गएको थियो त उहाँको नजरमा।
हो त। फुच्चे केटा नि भन्नुभएको थियो नि एकचोटि।
फुच्चे केटो पनि भन्नुभएको थियो, ठुटे सिंह पनि भन्नुभएको थियो। आफ्नो प्रतिद्वन्द्वीलाई त्यसरी अन्डर इस्टिमेट गर्नु नै उहाँलाई प्रधानमन्त्रीको रूपमा जनताले स्वीकारेनन्। यो मान्छे आडम्बरी घमण्डी रहेछ, यसलाई चाहिँ धुलो चटाउनु पर्छ भनेर झापा क्षेत्र नम्बर 5 का चेतनशील मतदाताले यो जुनीमा नउठ्ने गरी धुलो चटाइदिए।
मेरा कार्यकर्ता यति उति भनेर हिसाब गर्ने पार्टीहरूको हालत अहिले के भएको छ?
यो अहिले सबै पार्टीहरू भन्नु न, अब अहिले चाहिँ मतदाताहरूले पार्टीको झोलाभन्दा पनि देश चाहिँ ठुलो हो, जो सक्षम छ हाम्रोभन्दा राम्रो छानौँ, पार्टीभन्दा देश ठुलो हो भन्ने कुरो बुझिदिए। योचोटि पहिला पहिला नेताहरूले जनतालाई विभिन्न बाचाहरू भन्थे क्या, म यस्तो बनाउँछु, म यस्तो बनाउँछु, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, यसो गर्दा ग्यास खोल्छु, ए रोजगारी खोल्छु, कल कारखाना खोल्छु, बाहिर जान दिन्न, बाहिरकालाई हरेक भन्थे नि, जनताले पत्याउँथे। अनि 35 वर्षसम्म जनता त्यो भ्रममा परिरहे। यो पटक जनताले नेतालाई झुक्क्याइदिए, हुन्छ नि तपाईँलाई दिउँला, जिताउँला, भइहाल्छ नि, तपाईँ हुँदै हुनुहुन्छ नि भनिदिए। मत हाल्ने बेलामा जो राम्रो त्यसैलाई हालिदिएर नेतालाई चित खुवाइदिए, पार्टीहरूलाई चित खुवाइदिए। पार्टीहरूको अहिले हविगत देउबाजी त हराइहाल्नुभयो, गगन थापाजी अब पार्टी अर्को बनाएर उता कता सर्लाही कि कतातिर जानुभएको रहेछ, दोब्बर मतले हार्दै हुनुहुन्छ भनेपछि उहाँ पनि सकिहाल्नुभयो। अब एमालेको अध्यक्षको हविगत थाहा पाइहाल्नुभयो, अब उहाँको बिजोक सुनिँदैछ क्या, उहाँको बिजोक भनेपछि त पार्टीको त एक किसिमले भन्ने हो भने अब त्यो रुकुमबाट चाहिँ प्रचण्डजीले
हो, एउटा बिउ जोगाउन सफल हुनुभयो उहाँ।
एउटा चाहिँ भनौँ न त्यही ठाउँबाट जनयुद्धको सुरुवात गरेको हो।
हो हो
अब यताउतिबाट त नसकिने भइयो, अब कहाँ जानु त भन्दा त्यहाँ चाहिँ जानु पर्यो भनेर उहाँ कहिले किर्तिपुर, कहिले सर्लाही, कहिले कता कता हिँड्नुहुन्छ, कहाँबाट चाहिँ अलिकति हुन्छ भनेर। जे होस् अब यो सबै यो गणतन्त्र ल्याउने ल्याएको ओरेको आदि उदिको तपाईँ नै हो, त्यहीँबाटै जनयुद्ध सुरु गर्नुभएको थियो। बिउ जोगाउन सफल हुनुभयो। हालसम्मको परिणाम हेर्दा अरू अब अलि पछिको परिणाममा अर्को पनि क्यान्डिडेटले जित्न पनि सक्नुहुन्छ, अहिले केही नभनौँ, तर जे होस् एउटा बिउसम्म रोप्न सफल हुनुभएकोमा उहाँलाई बधाई छ।
हो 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 बधाई दिनुभयो।
एक सिट त आयो नि, एक सिट आयो।
हो हो, चित्रबहादुर केसी बने अब प्रचण्ड।
चित्रबहादुर केसी एक्लै, उहाँको बेग्लै आफ्नो स्थान छ, एक्लै भए पनि उहाँले यो सङ्घीयता सङ्घीयता फाप्दैन है भनेर भन्ने अडान लिने मान्छे हो उहाँ, मलाई मनपर्छ
थियो, हुनुहुन्थ्यो, तर यसपालि उहाँ पनि।
होइन। अब यसपल्ट चाहिँ अब जनताले यसले चाहिँ जित्छ भन्ने स्योर भएका मान्छेलाई चाहिँ सबैभन्दा यहाँ कस्तो भएको छ भने म तपाईँलाई एउटा कुरा भन्छु र अहिले यहाँ कसैले जितेको भन्दा पनि फलाना फलानाले हारेकोमा चाहिँ मजा आयो भन्ने मान्छे छन्।
हजुर हजुर, अह, को को रहेछन् ती?
केपी ओली हार्दाखेरि साह्रै स्वाद मानेछन् मान्छेले, किन भनेर सोधेँ मैले, हामीलाई किन स्वाद पर्यो भने हामी 23 गतेको घटना सम्झिन्छौँ।
अह, हजुर,
मुलुकको प्रधानमन्त्रीले जवाबदेहिता लिनु पर्थ्यो, समवेदना प्रकट गर्नु पर्थ्यो।
हो हो
त्यो कसले हानेको भनेर गोली हान्ने अर्काका छोराछोरीलाई गोली हानेर मारिएको छ बाटामा, रगत छरिएको छ, गिदी छरिएको छ। नेपालको इतिहासमा स्कुलमा ड्रेस लगाएका बच्चा बच्चीलाई घाइते भएर अहिलेसम्म हस्पिटलमा बसेका छन्। संवेदनाहीन भएर मलाई थाहा छैन भन्नुभयो, अपराधी पनि खोज्नु भएन, आयोगमा पनि जान्न भन्ने दम्ब देखाउनु भयो। अनि र त्यो कुरालाई जनताले असाध्यै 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 त्यो संसारभरिका मानिसहरूले उहाँलाई एक किसिमले भन्नुहुन्छ भने थुके, कस्तो मूर्ख मान्छेको हातमा रहेछ भनेर खोज्नुपर्ने भयो सत्ता भनेर खोजे पनि। अनि त्यस्तै गरेर यो उहाँलाई त गिरिबन्धुको लागेकै छ, नक्कली भुटानी शरणार्थीको लागेकै छ।
हो,
त्यसै गरेर उहाँले राजनीतिक प्रतिशोध
साँधेर।
साधेर रवि लामिछानेलाई, किनभने उहाँले 25वटा फाइल खोल्न लाग्नु भएको थियो, त्यसमा गिरिबन्धुको पनि थियो, नक्कली भुटानी नक्कली शरणार्थी प्रकरणको पनि थियो, यति काण्ड ओम्नी काण्ड लगायतका काण्डै काण्डका फाइलहरू खुल्न लागेका थिए र उहाँहरूको हातमा हत्कडी लाग्दै थियो। आर्जु म्याडम, मन्जु म्याडमहरू, उहाँहरू इभन केपीकै हातमा पनि हत्कडी लाग्ने बुझेर बनिएको थियो मध्यरातमा त्यो सरकार।
हो हो,
भनेपछि भेरी लक्किली अब भइदियो के भने उहाँकै पार्टी, उहाँ जो पार्टीको अध्यक्ष, राजसभाको अध्यक्षकै पार्टीको पूर्ण बहुमतको सरकार हुँदैछ र यो विश्वले रुचाएको, नेपालीले रुचाएको, हृदयमा राखेको बालेन्द्र शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
अह, हजुर। यदि बालेन शाह प्रधानमन्त्री भयो भने, जसरी यहाँले काण्डको कुरा निकाल्नुभयो, उहाँहरूलाई जेल हाल्नुहुन्छ कि हुन्न, त्यो छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न होला?
हजुर, पहिलो काम उहाँहरूले त्यो अपराधीहरूलाई पक्रिनुपर्छ। जनताको अपेक्षा त्यही हो, पक्रिनै पर्छ, प्रमाण सबै छ।
जस्तो गिरिबन्धुको नि कुरा गर्नुभयो, केपी शर्मा ओलीमाथि पनि डन्डा चलाउला त?
गिरिबन्धुको डन्डा त चलाउनु पर्यो नि, कहाँ त्यो गिरिबन्धुको भन्दा पहिला त त्यो 23 गतेकै घटनामा उहाँलाई त ल्याइहाल्नु पर्यो र अरूलाई पनि मान्छेलाई हाम्रो सुरक्षा निकायलाई त्यस्तै पर्यो भने घुँडाभन्दा मुनि गोली हान्ने पो डर छ त, टाउकामा ताकी ताकी गोली हान्ने। त्यो 17 वर्षको बच्चा, त्यो उसको हातमा केही पनि छैन, झोला छ, त्यो बाटोको बिचमा छ, टाउकामा पछाडिबाट गोली किन लागेको? खोजी नीति किन भएन? नेपालमा न्याय किन मर्यो? त्यसकारण त्यो पनि गर्नु पर्यो, गिरिबन्धु पनि गर्नु पर्यो। अनि अरू दुवै के अरे त्यो ओम्नीका कुराहरू आउँछन् यहाँ, दुर्गा प्रसाईले भनेको 32 अरब कम्बोडियामा छ, यहाँ धेरै काण्डै काण्ड काण्डै काण्ड छन्, अरू पनि थुप्रै काण्डहरू छन्। सबै काण्ड गर्नेहरू पकडा पर्नु पर्यो, सबै भ्रष्टाचारीहरू कालाबजारीहरू पकडा पर्नु पर्यो। हामीलाई सुशासन चाहियो, भ्रष्टाचारी नासिएको देख्न पाउनु पर्यो र अब अपराध गर्नेहरूको सातो पुत्लो उड्नु पर्यो र फेरि अपराध गर्ने धृष्टताहरू कसैले नगरून्। अब म वीर गोर्खालीसँग कुरा गर्दैछु।
हजुर।
निर्मला पन्तलाई को बलात्कारी चिनिएको छ, पकड अब हुने गृहमन्त्रीले। सुझाव, अबको सरकारलाई शुभकामना, सफलताको शुभकामना। तपाईँको 5 वर्षमा नेपालले काँचुली फेर्छ भन्ने हामी सबैलाई विश्वास छ। राम्रो काम गर्नुहोस्, अग्रिम बधाई तथा शुभकामना। तपाईँहरूले चाहिँ अघिल्ला सरकारहरूको जस्तो गल्ती कहिल्यै पनि नगर्नु र तपाईँहरूलाई चाहिँ एउटा माथिबाटै त्यो दिव्य आत्माबाटै पनि आशिष लाग्नेछ। निर्मला पन्तको केस यिनीहरूले दबाएका छन्, त्यो बलात्कारीलाई, त्यो ज्यानमारालाई तपाईँहरूले खोजिदिनु र अरू पनि बलात्कृत भएका थुप्रै निर्मला पन्तहरू छन्, अपराधीहरू खुल्लेआम छाती खुलाएर हिँडेका छन्, पक्रिने काम गर्नु, राम्रो थालनी गर्नु।
हो हो।
तपाईँहरूले राम्रो काम थालनी गर्नु, जनता तपाईँहरूसँगै छन्, तपाईँहरूले डराउनै पर्दैन। तपाईँहरूले कुनै पनि भ्रष्टाचारीसँग पनि नडराउनु, कालाबजारीसँग पनि नडराउनु, यो त धनी मान्छे हो भनेर पनि नडराउनु, मसल्सहरू देखायो भने पनि नडराउनु, किनभने तपाईँहरूसँग नेपाली जनता छन्। अहिलेको सरकारलाई आँखाको नानी जस्तो गरेर प्यारो गरेर जोगाउँछन्।
जस्तो सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि महिला प्रधानमन्त्रीले चाहिँ चुनावै गराउन सक्दिनन्, जस्तो 20 गते रातिसम्म पनि चुनाव हुँदैन भन्नेहरू थिए, तर उहाँले चुनाव गराएर आफू सफल भए भनेर भन्नुभयो नि।
हजुर हजुर हजुर। यो चाहिँ नेपालको इतिहासमा अब तपाईँले कुरा उठाइहाल्नुभयो। पहिलो त उहाँ पहिलो नेपालको महिला प्रधान न्यायाधीश, एउटा रेकर्ड त्यसमा राख्नुभयो।
महिला हो, एकदमै
दोस्रो पहिलो नेपालको महिला प्रधानमन्त्री, दोस्रो रेकर्ड।
हो, हजुर,
तेस्रो दलहरूले हामी चुनावै हुन दिन्नौँ भन्थे र अरू पनि थुप्रै थिए चुनाव हुन नदिने, संसद पुनर्बहाली हुनुपर्छ भन्ने माग राखेका थिए र चुनाव हुन नदिने विषम परिस्थिति थियो, जटिल परिस्थिति थियो।
दिन्नौ भन्दै गर्दा हो हो हो, एकदम जटिल परिस्थिति भइसकेको थियो। हो।
त्यो जटिल परिस्थितिमा नेपालको इतिहासमै सबैभन्दा शान्तपूर्ण, सबैभन्दा निष्पक्ष, सबैभन्दा धाँधली रहित चुनाव गराउन सफल हुनुभएकोमा अर्को रेकर्ड पनि राख्नुभयो।
आमा साँच्चीकै आमा बन्नुभयो भन्न मिल्यो।
त्यसकारण सम्पूर्ण नेपालीहरूले सुशीला आमालाई साँच्चीकै आमा भनेर नमन गरे। मैले पनि गर्छु, आमा नै भन्छु, किनभने त्यो आमाको सम्मान पाउनको लागि माता सीताले पाएको हो, भ्रिकुटीले पाएको हो। त्यसपछि अहिलेको मोडर्न नेपालमा आमाको दर्जा पाउने भनेको अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई, दीर्घायुको पनि शुभकामना। मलाई त लाग्छ अब उहाँ राष्ट्रपति भइदिए हुन्थ्यो जस्तो लाग्छ। अब समयकाल परिस्थितिले के भन्छ म भन्न सक्दिनँ, तर मलाई लाग्न त पायो नि।
तपाईँ राजा चाहने मान्छे फेरि सुशीला कार्कीलाई राष्ट्रपति भइदिए हुन्थ्यो भन्नुहुन्छ, कस्तो खालको कुरा हो यो?
हो। अब यो कुरो म प्रश्न पार्छु, तपाईँले राम्रो क्वेसन सोध्नुभयो। अहिलेको सरकारको अघि मैले भनिहालेँ, अर्को काम पनि छ, इम्पोर्टेन्ट काम। विशेष गरी हाम्रा अब हुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाली जनताको तर्फबाट म भन्न चाहन्छु, 5 बुँदे सहमति भएको थियो दलहरू र राजाको बिचमा, र राजालाई अन्यायपूर्ण किसिमले निकालेका छन् र तपाईँकै पार्टीको राजीवजीले भने जस्तै गरेर नेपालमा राज संस्था चाहनेहरू, राजा भइदिए हुन्थ्यो भन्ने चाहनेहरू जनताहरू धेरै छन्।
हो।
तिनीहरूलाई पनि समेट्न, मुलुकको मान प्रतिष्ठा इज्जत अझै माथि उठाउन तपाईँले नै पहल गरेर सिंहासनमा राजालाई ल्याएर राख्नु, जय जयकार भनिदिन्छौँ हामी, दीपावली गरिदिन्छौँ हामी। त्यो भयो भने हामीलाई राष्ट्रपति चाहिएन, हामीलाई राष्ट्रपति चाहिएन। हामी थबक्कन स्थायी रूपबाट राज संस्था राख्छौँ, संवैधानिक राजा। हामीले निरङ्कुश राजा भनेको होइन, बेलायतकै जस्तो खालको राज संस्था खोजेको हो। बेलायतमा राज संस्था छन्, पावर सबै प्रधानमन्त्रीले नै एक्सर्साइज गर्ने हो, जनताले नै एक्सर्साइज गर्ने हो। राज संस्था हुँदाखेरि अब हुने प्रधानमन्त्रीज्यूलाई मेरो सल्लाह, आफूभन्दा माथि अभिभावक हुन्छ। नेपाल अहिले अभिभावकविहीन टुहुरो जस्तो भएको छ। त्यसकारण हेर्नु, भर्खर भर्खरै तपाईँले आफ्नो पितृ शोकमा हुनुहुन्छ तपाईँ, र तपाईँले चाहिँ राज संस्थालाई चाहिँ विधिवत हिसाबबाट ल्याएर सिंहासनमा राख्नुभयो भने तपाईँलाई कता कता पितृशोकको जुन शोक छ त्यो पीडा कम हुन्छ। तपाईँले राजालाई आफ्नै बुबाको रूपमा देख्न सक्नुहुन्छ। म पनि मेरो बुवा गुमाएको मान्छे हुँ, मैले राजालाई नै मेरो आफ्नो बाउसरह मानेको छु। र मुलुकमा राज संस्था हुनु राम्रो छ, देशको सम्मान इज्जत बढ्छ। भगवान रामका पालादेखि अहिलेसम्म राज संस्था र प्रजा थियो। दल विशेषले आफू राष्ट्रपति बन्न तर मार्नको लागि, आफू महाराजा बन्नको लागि राज संस्थालाई धोका दिएका हुन्। यो कुरो तपाईँले राम्रो बुझ्नुभएको छ। मलाई लाग्छ उहाँले त्यो पहल गर्नुहुन्छ होला। किन भन्नु न, म तपाईँसँग रिजन पनि छ।
हजुर हजुर।
अब उहाँको सङ्गतबाट मैले हेर्छु, a man is known by the companion he keeps भन्छ क्या। ऊ को कोसँग बस्छ, उसको साथीभाइ हेर्दाखेरि यो मान्छे यस्तो हो भन्न सकिन्छ।
हो हो।
बालेनजीको राम्रो साथीमा हाम्रो दीपक जी हुनुहुन्छ, दीपक केसी, सरी हाम्रो सुनिल केसीजी हुनुहुन्छ, उहाँ अहिले विजयी पनि भइसक्नुभयो।
सुनिल केसी।
त्यस्तै गरेर यको जगतबाट हेर्नुहुन्छ, राज संस्थावादीको तर्फबाट हेर्नुहुन्छ भने हाम्रो मनोज सापकोटा पनि उहाँको फ्रेन्ड हो। हेर्नु है, सङ्गत त त्यहाँ छ नि, उनीहरू चाहिँ राज संस्था आओस् भन्ने चाहने हुन् नि त। अनि अरू पनि त्यस्तै त्यस्तै सर्कलमा हुनुहुन्छ क्या उहाँ। अर्को कुरो, हिमानी सरकारसँग उहाँको भेटघाट भएको, कुराकानी गरेको, उहाँहरूको स्विट टक भएको भिडियो देखेको थिएँ,
हो हो, केही समय अगाडिको थियो।
केही समय अगाडि देखेको पनि थिएँ। अनि उहाँको बुबा नै राजाको फिजिसियन भनेपछि त राज संस्थासँग त उहाँ जोडिनु भएको छ त। अनि माता जानकीलाई गएर ढोग्नुभयो, भगवान् जानकी मन्दिरमा गएर पहिला ढोगेर मात्रै उहाँले सम्बोधन गर्नुभएको छ। पाथिभरा देवीले पनि गएर ढोग्नु भएको छ। बडी मालिका हुँदै सबै देवी देवताहरूको आशीर्वाद लिएको पनि छ। एउटा तराई पुत्र पहिलोचोटि प्रधानमन्त्री हुँदैछ। राजा जनकको कुरा सुनेकै होला, माता जानकीको कुरा सुनेकै होला। नेपालमा जहिले पनि राज संस्था भएको राम्रो, संवैधानिक राजा भएको राम्रो, प्रधानमन्त्री तपाईँ हुनुभयो, यो 5 वर्ष राम्रो काम गर्नुभयो भने अर्कोचोटि त चुनावमा भोट माग्न जानै पर्दैन नि।
तपाईँहरू कस्तो भने नि, कहिले बालेनले राजा ल्याउँछ भन्ने, घरि रविले राजा ल्याउँछ भन्ने, घरि उता प्रचण्डले ल्याउँछ भन्ने, फेरि ओलीले पनि ल्याइदिन्छ भन्नुहुन्छ। कसरी कसलाई चाहिँ विश्वास गर्ने?
होइन, यस्तो हो, हामीलाई चाहिँ जसरी भए पनि जसले ल्याइदिए पनि हुन्थ्यो भन्ने आश लाग्न पाउँछ। तर अहिले सबै कुरा एनालाइसिस गर्दै जाँदा, क्यालकुलेसन गर्दै जाँदाखेरि चाहिँ यसो हेर्दा अब बहुमतको सरकार पनि भएको, जनताको चाहना पनि बुझेको, किनभने राजा पनि त मेचीदेखि महाकाली पुग्दाखेरि सरकार सिंहासन खाली भयो भनेर जनताको पुकार त बालेन्द्र शाह, रविजीहरू, प्रचण्डजीहरूले पनि सुन्नुभएकै होला, होइन र?
हो हजुर।
त्यसकारण उहाँहरूले यो कुराको मूल्याङ्कन गर्दै एउटा राज संस्था राख्नुभयो भने देशको सम्मान इज्जत बढ्यो भने त्यो मुलुकको प्रधानमन्त्री हुन मजा आउँछ नि, होइन र? त्यसकारण उहाँहरूले ल्याउनु होला, जसले ल्याए पनि हुन्छ। अहिले होप चाहिँ बालेन्द्र शाहसँग छ। अब रविजीले पनि कुरा रियलाइज गर्नु होला, उहाँलाई केही घाटा हुँदैन। अब अरू कुरा सोध्नु न त।
रासोपामै राजा नचाहनेको सङ्ख्या पनि ठुलो देखिएको छ।
छ छ छ छ छ
त्यो हुँदाखेरि कसरी चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ भनेर जनताले आश गर्न सक्छ त भन्ने कुरा नि रहला नि त।
यस्तो हुन्छ, एउटा पार्टीभित्र राजा चाहिँदैन, हामी हाम्रै सिस्टमबाट जान्छौँ भन्ने विमति राख्ने मान्छे हुन्छन्।
र राज संस्था चाहने मान्छे पनि छन् भन्ने कुरो बुझ्ने मान्छे पनि त्यहाँ छन्, होइन?
हो।
त्यसो भएको हुनाले जनताको अभिमत चाहिँ के छ त त्यो कुरो बुझिदिए भइगयो नि। पार्टीको भन्दा पनि, पार्टीभन्दा त जनता ठुलो होला नि त।
हो।
तिनै जनताको मतबाट त तपाईँहरू त्यहाँ पुग्नु भएको हो। जनताको मत बुझिदिनु न त, भइहाल्यो नि। एक किसिमले भन्नुहुन्छ भने त रिफरेन्डम नै भइसक्यो त। राजाको भिजिटबाटै रिफरेन्डम भएको होइन र त्यो। राजाले आएन भनेर मासु भात खुवाएर मोटरसाइकलको पेट्रोल दिएर मलाई हेर्न आऊ भनेर बोलाएको होइन नि।
होइन होइन।
कर्णालीमा जाँदाखेरि लाखौँ लाख मान्छेहरू राजाको दर्शन गर्न चाहियो, सरकार राजा चाहियो हामीलाई, हामी टुरा भयौँ भनेको पुकार सुनिदिनु न, भइहाल्यो नि। त्यति त भनेको नि हामीले। पूर्व झापा मेचीमा जाँदाखेरि होस् अथवा पश्चिमाञ्चल जाँदा होस् अथवा मध्यमाञ्चलका तराई जिल्लाहरूको भिजिट गरेको त देख्नु भएको छ त तपाईँहरूले। त्यो जनमतलाई, त्यो इच्छालाई नकुल्चिनु न, हामी सबै मिलौँ भनेको। चार जात 36 वर्णको सुन्दर फुलबारी हो भनेर बडा महाराज धीराज पृथ्वीनारायण शाहले भनेको कुरा सम्झ्यौँ।
हो।
र मलाई एउटा खुसी लागेको छ, म आज वीर गोर्खालीसँग भन्छु, जुन बेलामा रारा पुग्नुभयो हुनेवाला प्रधानमन्त्री, उहाँले रिफरेन्स नै दिनुभएको छ।
के कुरामा डाक्टर साहब?
कुनै बेला राजा महेन्द्रले मन पराएको रारामा आइपुगेँ भन्नुभएको छ।
हो।
एउटा एजुकेटेड मान्छेको पारै बेग्लै हुँदो रहेछ क्या। उसको धेरै बोल्नुहुन्न नि त, उहाँ थोरै बोल्नुहुन्छ, तर एउटा पुरै किताबमा भएको भन्दा एउटा दर्शन नै दिनुहुन्छ। कति राम्रो कुरा भन्नुभयो। राजा महेन्द्रले मन पराएको रारामा म आउन पाएँ भनेर त्यो उहाँको भित्र सुन्दर छातीभित्रबाट सुन्दर कुराहरू निक्ले,
हो।
मलाई मन पर्यो। त्यस्तै गरेर यो गोर्खामा सुदन गुरुङजीको लागि भनेर पनि पुग्नु भएको थियो।
जानुभएको थियो।
गोर्खामा पुग्दाखेरि गोर्खा दरबार देख्दाखेरि नेपाल एकीकरण गर्ने यही ठाउँबाट पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाह भन्नेपछि त एक किसिमले भन्ने हो भने त उहाँको र हाम्रो कुरा एजेन्डा मिल्यो नि।
मिल्छ, मिल्यो, हो।
अनि यो कुरा त त्यो पार्टीभित्रका असल इमान्दार कार्यकर्ता लगायतका मतदाताले पनि त बुझ्छन् नि। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ नेपालका सुदिन आउँदैछन्, उहाँहरूले राम्रो काम गर्नुहुनेछ। नेपालले काँचुली फेर्छ, मैले अघि भनिहालेँ, सिङ्गापुर बनिए जस्तै गरी बन्नुपर्छ। तर सिङ्गापुर बनाउन जति मेहनत गर्नु पर्यो नि उनीहरूले, हामीले त्यसको 5% मेहनत पनि गर्नु पर्दैन, किनभने अलरेडी सबै कुरा छ यहाँ। उहाँले नै भन्नुभएको होइन र, बढी मालिका स्विजरल्यान्डको बाउ त यी बढी मालिका यी छन् त भनेर उहाँले नै भन्नुभएको हो त। नेपाल देखिसक्नु भएको स्ट्रक्चरल इन्जिनियरले धेरै थोक गर्नै पर्दैन यहाँ। सिस्टम राम्रो राख्ने, भ्रष्टाचार नगर्ने, सुशासन दिने र ठाउँ ठाउँमा उद्योग धन्दा कल कारखाना खोलिदिने, कृषिमय बनाइदिने, रोजगारी खोलिदिने र अरू स्ट्रक्चरहरू कहाँ कहाँ के के बनाउने, बाटाघाटा रेल सेल भन्ने आदि उदि कुराहरू छन्। प्र्याक्टिकल्ली उहाँले गर्नुहुन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामी जनतालाई कति दुःख दिनुभयो, म भन्छु, यो त मैले भन्नै पर्छ।
हजुर, भन्नुहोस्।
पूर्व पश्चिम रेल ल्याउने भनेर झापा, मोरुङ र सुनसरीको जग्गा रोक्का छ, अहिले पनि 5 वर्ष भयो, न रेल आउँछ, न मुआब्जा पाइन्छ, न ब्याङ्कमा राख्न पाइयो, न कारोबार गर्न पाइयो।
अहिले पनि? हो।
जग्गा रोकिएपछि उसले त्यो जग्गा ब्याङ्कमा राख्थ्यो, बेच्थ्यो, छोराछोरी पढाउँथ्यो, घर व्यवहार चलाउँथ्यो, अंशबन्डा हुन्थ्यो, त्यो सबै कुरा भएन।
आफ्नो परिवार चलाउन हुन्थ्यो, हो।
5 वर्षसम्म बिन्ती भाउ गरियो, खोलिदिनु खोलिदिनु, सुन्नु भएन। अब हुने प्रधानमन्त्रीलाई रेल ल्याउन सक्नुहुन्छ भने ठिक छ, हामीलाई केही आपत्ति छैन, खुसी हुन्छौँ, ल्याउनु। रेल ल्याउने प्लान छ भनेदेखि चाहिँ तपाईँले मुआब्जा चाहिँ ती पीडितहरूलाई दिनु, चलन चल्तीको मुआब्जा दिनु। रेल ल्याउने प्लान छैन भने फुकुवा गरेर जग्गा धनी पूर्जा फिर्ता दिनु न जनतालाई, पछि फेरि भविष्यमा रेल ल्याउनु पर्ने भयो, चाहियो भने फेरि लिँदा भइहाल्यो नि।
चाहियो भने लिँदा भयो। हो हो।
हामी साह्रै मार्कामा परेका छौँ, सुन्ने सरकारै थिएन र हामी रुँदै मात्रै हिँडेका थियौँ। मेरो पनि जग्गा परेको छ व्यक्तिगत रूपमा, मेरो व्यक्तिगत, मेरो त चोकैमा परेको जग्गा हो।
सुन्ने सरकार थिएन भन्नुभयो, तर तपाईँकै जिल्लाबाट चारचोटि प्रधानमन्त्री हुनुभएको केपी शर्मा ओली त्यहीँ हुनुहुन्थ्यो।
तर उहाँले सुन्नु भएन नि त जनताको कुरा। उहाँले भनेको त टावर ठडाउने, त्यही राजेश बज्राचार्यले के भन्यो त्यही कुरा मात्रै गर्ने, अनि राजेश बज्राचार्यले चाहिँ घरै कमिसनमा खाने, भ्रष्टाचारको केन्द्र त थियो नि उहाँहरू। उहाँहरू प्रधानमन्त्रीलाई त हामीहरूले कहाँ भेट्न सक्थ्यौँ र?
तपाईँहरूले पनि भेट्न सक्नु भएन।
3 वर्षसम्म ट्राई गर्दा मैले चाहिँ सकिनँ। अनि अघि भर्खर अर्को एउटा प्रोफेसरसँग भेटेको, हामी झापावासीलाई त उहाँले भेट दिनु भएन, त्यो राजेश बज्राचार्यका वरिपरि हिँड्ने मान्छेले मात्रै भेट पाए, अनि यो बुझाउने र यो बोक्नेहरूले मात्रै भेट पाएका हुन् भनेर जनताले बुझिसकेका छन् त कुरा। मैले त उहाँलाई बधाईसम्म पनि दिन पाइनँ त। एउटै स्कुलमा पढेको, एउटै राजनीतिक आस्थामा हिँडेको, 3 वर्षसम्म बधाईसम्म दिन नपाएको मान्छे हुँ म।
अनि
र बधाई त अब दिनै परेन, जिन्दगीमा उहाँले बधाई भन्ने शब्द पाउँदै पाउनुहुन्न।
उहाँको राजनीति अब कतातिर जाला त?
अवसान सिद्धियो,
सक्यो।
सकियो। अब नैतिकता भए पार्टीको अध्यक्षबाट छोड्नु राम्रो हो, तर उहाँ पद लोलुप हुनुहुन्छ, आडम्बरी हुनुहुन्छ, साथ छोड्नुहुन्न। अनि उहाँका कार्यकर्ताहरूले छोड्नुहोस् भन्ने धृष्टता पनि गर्नुहुन्न, किनभने घरमा राखेका यसो काम कारिन्दा जस्ता मात्रै रहेछन् कार्यकर्ता। नभएदेखि तपाईँ नउठ्नुहोस्, तपाईँ बिरामी मान्छे, त्यो वस्तुस्थितिको मूल्याङ्कन गर्न सकिन्थ्यो नि।
हो हो हो।
टावर ठडाका भरमा मतदाताले मत हाल्छन् भन्ने उहाँलाई लाग्यो, त्यो टावर नै उहाँको लागि श्राप बन्न गयो। अब त्यसको सदुपयोग अब हुने प्रधानमन्त्रीले गर्नु होला।
जस्तो कि डाक्टर साहब, चुनावको केही दिन अगाडि मात्रै राजाले बोल्दै गर्दा चुनाव चाहिँ अहिलेको समाधान होइन, पहिला सहमति गरौँ भनेर भन्नुभएको थियो।
सर्वपक्षीय सहमति बनाऊ भनेर कति राम्रो थियो राजाको।
हो, सहमति गरौँ भन्नुभयो, तर सहमति बिना चुनाव भयो। अब चुनावपछि चाहिँ राजासँगको सहमति होला कि नहोला त?
यसो छ, राजाले एकदम सदिच्छा राखेर मुलुकको हित सोचेर, नेपाली जनताको हित सोचेर, सबै कुरा भू राजनीतिहरू सबै हेरेर बुझेर सर्वपक्षीय एउटा भेला बनाएर एउटा सहमतिमा सरकार बनाएको राम्रो भनेर हिज मेजेस्टीले भनेको कुरा एकदम राम्रो हो, हामी त्यही चाहन्थ्यौँ।
हो,
अब समहाउ सर्वपक्षीय त्यस्तो खालको बन्न सकेन, तर जनताले चाहिँ सबै जनताले एक ढिक्का भएर चाहिँ अहिले पूर्ण बहुमतकै दिए बालेन शाहलाई नै हालेको मत हो, उहाँ बन्नुभयो।
हजुर।
अब फेरि पनि it is never too late, अहिले फेरि पनि त कुरा अगाडि बढाउँदा भइगयो नि। सर्वपक्षीय तपाईँले एउटा भेला गराउनु, यो मुलुक कसरी चाहिँ हामीले बनाउन सक्छौँ, तपाईँहरूले कसरी कसरी योगदान पुर्याउन सक्नुहुन्छ भनेर अरू पार्टीहरूसँग पनि राम्रो सम्बन्ध बनाउनु, अनि तपाईँको विरोधीहरूसँग पनि राम्रो सम्बन्ध बनाउनु, देशमा पढे लेखेका बुद्धिजीवीहरू छन् भने सल्लाह सुझाव लिने गर्नु, तपाईँले पैसा तिर्नु पर्दैन, 15-20 जना 25 जनासम्म तपाईँले एक्सपर्टहरूलाई राख्नु न, स्वास्थ्यको लागि एउटा विज्ञ राख्नु, शिक्षाको लागि एउटा विज्ञ राख्नु, कृषिको लागि एउटा विज्ञ राख्नु। 101 मान्छे नेपालमै छन् त, एक पैसा पनि लिँदैन नि, तपाईँले सल्लाह लिन पाउनुहुन्छ त। त्यसरी एउटा त्यो पनि राख्नु। अनि त्यो भित्र मुलुक बनाउँछु भन्ने, साँच्चीकै बनाउँछु भन्ने इच्छा लिएर अगाडि बढ्नु भयो भने सहयोगी हातहरू कति छन् नि,
तपाईँ पनि सहयोग गर्नुहुन्छ।
गर्छु नि, फुल होल हार्टेडली गरिदिन्छु, मलाई केही पनि चाहिँदैन।
जनताले यो जुन अहिले मत दिइराखेका छन् रासोपालाई, रासोपा भनेर मत दिए कि बालेन भनेर दिए?
हजुर,
रवि भनेर दिए कि बालेन भनेर दिए?
अब त होइन, म तपाईँलाई मनमा जे छ, जे सुन्छु, जे बुझ्छु त्यही भन्छु ल। म पनि धेरै जिल्ला घुम्ने मान्छे हो। सिधै हिजो म त्यहाँ मतदान केन्द्र मेरो यहीँ जगन्नाथ मन्दिरमा थियो,
हजुर।
गएर मैले मतदातालाई सोधेँ, कसलाई हाल्नुभयो तपाईँले भनेर सोधेँ। मैले त बालेनलाई हालेको भन्छन्। मैले चाहिँ घन्टीलाई हालेको। अनि घन्टीलाई किन हालेको भन्दा घन्टीलाई हाल्यो भने चाहिँ बालेन प्रधानमन्त्री हुने रहेछ, त्यसकारण बालेन प्रधानमन्त्री हेर्न मन छ भन्या हुनाले योचोटि चाहिँ नेपाली जनताले बालेनलाई मत हालेको, तर जस रविले पाउनुहुन्छ। किनभने कसरी भने पार्टीको अध्यक्ष आफै प्रधानमन्त्रीमा नउठिकन एउटा तराई पुत्रलाई, एउटा तराईको पनि तराईबाट कहिल्यै प्रधानमन्त्री बनेन, एउटा तराईको भूमिपुत्रलाई नै हामीले प्रधानमन्त्री बनायौँ भने सबैलाई जोड्न सक्छ भनेर सोच्न सक्नु नै रविको खुबी।
कसरी कसरी? हो।
त्यसकारण जस त उहाँले पाइहाल्नु भयो नि, तर जनताले मत चाहिँ बालेन भनेर हाले हुन्, यो चाहिँ पक्का कुरा हो।
रवि रासोपा होइन, बालेन भनेर मत हाल्नु,
रवि रासोपा केही पनि हेरेनन्, बालेन प्रधानमन्त्री।
बालेन प्रधानमन्त्री।
अनि फेरि सबैले घन्टीमा मत नहालिकन प्रधानमन्त्री नहुने, घन्टीलाई त हाल्नै पर्यो। त्यसकारण जनताले खुलस्त भएर ड्याङ ड्याङ्गी मत हाले, काङ्ग्रेसले पनि हाले, एमाले पनि हाले, अरूले पनि हाले, उनीहरूका पार्टीकाले पनि हाले। त्यसकारण हेर्दै जानु न, मलाई त यो बहुमत होइन 2/3तिर पो जाला भन्ने पनि लागिरहेछ।
एमालेको त कति ठाउँमा जमानत जफत भएछ।
हो, त्यसकारण मलाई चाहिँ सबभन्दा स्वाद लाग्यो एमाले जस्तो अहङ्कारी पार्टी, जुन पार्टी बनाउने खास हस्तीहरू बाहिर छन्, एमाले केपीजीले चाहिँ लात हानेर निकाल्नु भएको,
हो
पार्टीको महासचिव भइसकेको मान्छे हो माधव कुमार नेपाल, पार्टीको महासचिव त्यो बेला अप्ठ्यारो स्थितिमा भएको झलनाथ खनालहरू खोइ, सिपी मैनालीहरू खोइ, संस्थापक महासचिव त उहाँ हो, उहाँ त केपी ओली त के सिपी मैनालीको कारिन्दो मात्रै हो।
हो।
सबलाई बिस्तारो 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 किक आउट गर्दै लानुभयो। राम्रा इमान्दार सोझा अलिकति पढे लेखेका बोल्न सक्ने कार्यकर्ताहरूलाई त उठ्नै दिनु भएन, हजुर भन्नेहरूलाई मात्रै दासहरूको पार्टी बनाउनु भएको थियो। उहाँले धुलो चाट्नु पर्थ्यो। र म सबभन्दा मनमोहनजीलाई जिताउने बेलामा यो क्षेत्रको चुनावको संयोजक हो। झापा आन्दोलन बेलादेखि महाकाली सन्धि पास नगर्दासम्म त्यो पार्टीमा मेरो योगदान छ, उहाँहरूलाई सबैलाई थाहा छ। म किन खुसी भएँ भने काठमाडौँ जस्तो ठाउँमा जहाँ भनौँ न एउटा सचेत राजधानी हो नि त, क्षेत्र नम्बर 1बाट एमालेको जमानत जफ्त भयो।
शिक्षित जनता बस्छन् भनिन्छ। हो हो, एकदमै।
त्यो जमानत जफ्त गराइदिएकोमा त्यो क्षेत्र नम्बर 1 का जनतालाई 1 लाखचोटि सलाम गर्छु म। फेरि उठ्नै नदिनु यस्तो देशद्रोही पार्टीका मान्छेहरूलाई, दिनै हुँदैन यिनीहरूलाई। अब त नयाँ जेनेरेसनको हातमा गइगयो, पुरानो जेनेरेसन सकियो, एउटा बिउको रूपमा प्रचण्डजी आउनुभएको छ। अब ठिक
तिन टाउका तिन टाउका भन्थे जनताले, अब एउटा मात्रै भन्न पाउनु भयो।
होइन, त्यो एउटा टाउको पनि एउटा सिट एउटा मात्रै हो, एउटा दुईवटा सिट होला। अब उहाँले एउटा चाहिँ अभिभावकीय भूमिका खेल्ने, आफ्ना अनुभवहरू चाहिँ प्रधानमन्त्रीलाई सिकाइदिने, भनिदिने, कसरी मुलुक निर्माण गर्न सकिन्छ भन्ने कुरा उहाँहरूसँग पनि खाका होला, सिकाइदिएर अभिभावकीय भूमिका खेल्दा भइगयो नि प्रचण्डजीले।
हस् सर, हामी टाइम कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँले भन्न छुटाउनु भएको केही कुरा छ भने हाम्रो दर्शकलाई राखिदिनुहोस्।
मलाई चाहिँ सबैभन्दा ठुलो कुरा नेपालले काँचुली फेर्ने भयो, नेपालका सुदिन आउने भए, एउटा राम्रो पढे लेखेका मान्छेहरूको सरकार बन्ने भयो, यङ मान्छेहरूको जुन हेर्ने इच्छा थियो त्यो इच्छा पुरा हुने भयो। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू ढुक्क भएर बसौँ र हामीले सरकारलाई चाहिँ खबरदारी चाहिँ बेला मौकामा गर्नुपर्छ। सरकारले गलत गर्न खोज्यो भने यो चाहिँ गलत भयो भनिदिनुपर्छ बेलैमा, कहिलेकाहीँ नजानेर पनि गल्ती हुनसक्छ। हामीले सल्लाह सुझाव दिने, सहयोगी बन्ने, मुलुक बनाउने सबै देशवासीलाई बधाई, शुभकामना।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।